नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी महिनावारी हुँदा महिलामाथि गरिने विभेदका विषयमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ प्राध्यापक सञ्जीव उप्रेती, महिला अधिकारकर्मी डाक्टर रेणुराज भण्डारी र हामीसँग स्वामी आनन्द अरुण। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। त्यसै गरी आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ संस्कृतिविद हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, त्यस्तै गरी हामीसँग अन्य यसै विषयमा जानकार अथवा सरोकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। छलफल सुरु गर्नु अगाडि छाउपडीको नाममा महिलामाथि भएको विभेदको बारेमा सुदूरपश्चिमको यो रिपोर्ट हेरौँ।
परम्परा र धर्मका नाममा अहिले पनि सुदूरपश्चिममा छाउपडी प्रथा हट्न सकेको छैन। वर्षौंदेखि चल्दै आएको छाउपडी प्रथाका कारण सुदूरपश्चिमका महिला चरम हिंसाका शिकार भएका छन्। महिलाको प्राकृतिक र जैविक गुण रजस्वाला चक्र यहाँका महिलाका लागि अभिशाप जस्तै भएको छ।
छाउ भएको अवस्थामा अथवा महिनावारी भएको समयमा चाहिँ पोसिलो खानेकुराहरू नदिने र बच्चाहरू पनि आमासँगै हुने भएकाले महिलाको साथसाथै बालबालिकाहरू पनि यसबाट प्रभावित भएका छन्। त्यसै गरी मेन्स भएको पिरियडमा चाहिँ बढी सरसफाइ गर्नुपर्ने अवस्थामा सानो कोठामा, त्यो पनि फोहोर ठाउँमा बस्न पर्ने र एकैचोटि 4 दिनपछि मात्रै नुहाउनु पर्ने प्रचलन जुन यहाँ छ, यसले गर्दाखेरि चाहिँ महिलाको स्वास्थ्यमा यसले निकै नकारात्मक प्रभाव परेको छ।
सुदूरपश्चिममा महिनावारी भएको बेला धेरै महिलालाई अझै पनि छाउपडी गोठमा राख्ने चलन छ। देउता रिसाउने भनेर महिलालाई छुट्टै सुताउने गरिन्छ। यसैगरी यो समयमा महिलाले अर्को व्यक्ति पानी, खानेकुरा, बोट बिरुवा, फलफूल छुन दिइँदैन। दुध दही जस्ता पोसिलो खानेकुरा खान दिइँदैन। दुर्गम ग्रामीण क्षेत्रहरूमा त महिलालाई सार्वजनिक स्थलमा जान पनि दिइँदैन र छात्रा र शिक्षिकालाई विद्यालय जानबाट समेत वञ्चित गरिन्छ।
स्याप किरा हुन हिउना दिन जाडी हुन्छ, सबैतिर अप्ठ्यारो त अप्ठ्यारै हुन्छ सबैतिरले।
के बस्ता देव देवता हाम्रा हुँदैन बहुत यहाँ आँखा रहनु पऱ्यो। घर हाम्रा छुवाछात धेरै दाउथा क्या देवता राउडी मड जहता दिनका घर।
स्वास्थ्यका हिसाबले बढी पोषक तत्व तथा हेरचाह चाहिने महिनावारीका बेलामा महिलालाई यिनै कुराबाट वञ्चित गराइन्छ।
फोहोर ठाउँमा बस्यो भने सङ्क्रमण भई पाठेघरमा घाउ हुने, पाठेघरमा अब अरू नै सङ्क्रमण भएर फोहोर पानी र क्रोनिक पेल्भिक पेन जस्तो समस्याहरू हुन सक्छ।
छाउपडी प्रथा हटाउन सुदूरपश्चिममा सरकारी र गैर सरकारी क्षेत्रबाट प्रयासहरू भइरहेका छन्। वर्षेनी करोडौं रुपैयाँ खर्च भइरहेको छ। यसको परिणाम यो प्रथाबाट सिर्जित हिंसामा केही कमी आइरहेको भए पनि कार्यक्रम र लगानी अनुसारको प्रतिफल भने देखिन सकेको छैन।
डाक्टर रेणुराज भण्डारीलाई सोध्छु, हामीले रिपोर्टमा पनि हेऱ्यौँ, अहिले पनि सुदूरपश्चिममा यो छाउपडी प्रथा कायम नै छ। हामी 21औं शताब्दीमा छौँ भन्छौँ, तर महिलाहरूले छाउपडीका कारण अहिले पनि विभेद भोगिराखेका छन्। यसको कारण चाहिँ के हो?
यसमा निर्मलाजी भन्नु हामी सुदूरपश्चिममा छ भन्छौँ, त्यसैभरि छ है। सुदूरपश्चिममा चाहिँ देखिएको छ है, किनभने मैले मेरै आफ्नै बारेमा सम्झिन्छु क्या। मलाई पनि पहिलोचोटि महिनावारी हुँदा 12 दिनसम्म अर्काको गोठमा लगेर झालढोका थुनेर राखेका थिएँ है। म पूर्वको मान्छे हो, त्यस कारणले अब अहिले पनि मेरो बहिनीहरू भतिजीहरूलाई पनि भइराखेको छ। त्यस कारणले गर्दा अब सुदूरपश्चिममा मात्रै होइन, त्यसमा हेरौँ। अब यसको प्रमुख कारण चाहिँ मलाई के लाग्छ भने यो महिलालाई हेर्ने जुन दृष्टिकोण छ नि, साइकोलोजिकली पनि भनौँ न, मनोवैज्ञानिक हिसाबले पनि महिलाभित्र महिलाको शरीर कमजोर छ भनेर भन्ने पार्न पर्छ कि है। र यो किनभने त्यति भएन भनेदेखि यसको यो पोलिटिकल इकोनोमी भनेर राजनीतिक अर्थ जुन पितृसत्ताको हो त्यो फेल हुन्छ है। र समाजलाई पनि महिला पुरुषभन्दा कमजोर छ भनेर भन्ने कुरा चाहिँ भइराखोस् हैन। त्यसैले त्यस्तो खालको संरचना तयार गरेन भनेदेखि चाहिँ महिला र पुरुष बराबरी हुन्छ भन्ने डर लाग्छ पितृसत्तालाई। र यसको मुख्य कारण नै त्यो महिला र पुरुष बराबरी नहोस् भनेर भन्ने सोच नै हो।
सञ्जीव उप्रेतीजी, सरकारले नै यो छाउपडी प्रथा चाहिँ एउटा कुरीति हो भनेर घोषणा गरिसकेको छ, तर पनि अहिले हामी मध्य र सुदूरपश्चिममा हेऱ्यौँ भने छाउगोठकै रूपमा एउटा महिलाले महिनावारी हुँदाखेरि बाहिर छाउगोठमै बस्नुपर्ने प्रचलन चाहिँ किन हट्न सक्दैन यो?
सन् 2005मै छाउपडी प्रथा चाहिँ यो चाहिँ कुरीति हो, यो चाहिँ इलिगल हो भनेर भनिसकेको हो। तर यस्तो धेरै कुराहरू छन् हाम्रो समाजमा जहाँ चाहिँ कानुनले एउटा कुरा भन्छ तर त्यसको चाहिँ सामाजिक अभ्यास अर्कै किसिमको हुन्छ। अब यसका विभिन्न कारण छन्। अब एउटा त के हुन्छ भने एउटा त तपाईँको कानुनको पक्ष भयो हैन, महिलाको पक्षमा कानुन त बन्यो, तर त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने जुन निकायहरू छन् त्यसमा बढी जसो पुरुषहरू नै देखिन्छन्, चाहे त्यो पुलिसमा होस्, चाहे आर्मीमा होस्, चाहे अरू कुन निकायमा होस्। नियम त लाग्यो ल छाउपडी चाहिँ अब इलिगल हुने भन्ने भयो, तर त्यो जसले नियम कार्यान्वयन गर्नुपर्ने थियो त्यो मान्छेको विचार त परिवर्तन भएन नि। उसले केटाकेटीदेखि नै के हुन्छ भने यो चाहिँ अब यसको रुटमा जाँदाखेरि चाहिँ किन त अब महिलाले महिनावारी हुँदाखेरि उसले किन अलग्गै बस्नुपर्ने, उसले चाहिँ गोठमा गएर किन बस्नुपर्ने, उसले गाईलाई छोयो भने चाहिँ गाईले दुध दिँदैन रे, यस्तो खालको विचार छ नि त होइन। रुखलाई छोयो भने चाहिँ त्यहाँ फलफुलहरू लाग्दैन रे, कुनै पुरुषलाई छोयो भने त्यो बिमारी हुन्छ रे, यस्तो खालको यो त हेर्नुहोस् यो साना साना कुराहरू उखानहरूको रूपमा अथवा यस्ता विचारहरूको रूपमा त्यो त मान्छेको बिस्तारै बिस्तारै त्यसले मान्छेको दिमागमा जरा गाडेको हुन्छ कि।
म स्वामी आनन्द अरुणजीलाई सोध्छु, यो कतिपय अहिले पनि हाम्रो समाजमा यो धर्म र संस्कृतिसँग जोडेर जति पनि महिलामाथि विभेद गरिएका छन् यसलाई त्रास पनि देखाइएको छ कि, अनि महिनावारी हुँदा होस् अथवा सुत्केरी हुँदा होस् धेरै खालको विभेद महिलाले भोग्नु परेको छ। यहाँहरू जस्तो व्यक्तित्वहरूले चाहिँ यो के हो भनेर प्रश्न पारिदिनु पर्यो।
हामीहरू त यसको एकदम विरोधी हौँ, होइन?
हजुर,
यो जुन विभेदहरू चलिआइरहेछ यसमा सुरुमा के वैज्ञानिकता थियो? कुनै चिज त्यसै सुरु हुँदैन। एउटा यो हामीले के हेरौँ भने बायोलोजी हेरौँ, साइकोलोजी हेरौँ। त्यो 3-4 दिन जो महावारीको समय हो त्यो बेला चाहिँ महिलाको साइकोलोजी कस्तो हुन्छ भने अलिक इरिटेटिङ हुन्छ, होइन? उसले शरीरले पनि रेस्ट खोजिराखेको हुन्छ, होइन? धेरै जाँगरको काम गर्न चाहँदैन। अब यो उनीहरूलाई 3 दिन किचनबाट यदि मुक्ति दियो भने, खाना नपकाऊ भने एक प्रकारको विश्रान्ति हो त्यो। 27 दिन त उसले खाना पकाएकै छ सारा परिवारको लागि, 3 दिन अरूले पकाइदियो भने उसलाई त्यो एक प्रकारको भेकेसन हो। महिलाले त भेकेसनै छैन, 30 दिन काम गर्नुपर्छ, शनिबार कुनै छैन। के हो महिनावारी भनेको चिज के हो? नेचुरल साइकल हो, बडीले चाहिँ प्युरिफाई गर्न खोज्या हो बडीले, होइन? त्यो बडो राम्रो चिज हो। त्यसले गर्दाखेरि नै महिलामा एक सौन्दर्य देखिन्छ, एक प्रकारको ग्रेस देखिन्छ जुन पुरुषमा देखिँदैन, होइन? पुरुषसँग त्यो प्रकृतिले त्यो बनाइदिएको सिस्टम छैन, स्त्रीसँग त्यो बनाइदिएको सिस्टम छ। किनभने स्त्रीले चाहिँ गर्भाधारण गर्नुपर्छ, त्यस कारणले त्यो प्रकृतिले नै त्यसलाई शरीरलाई शुद्ध राख्नलाई बनाइदियो। त्यो म भन्छु उनीहरूको एडभान्टेज हो, त्यो डिसएडभान्टेज होइन। त्यसलाई डिसरेस्पेक्टको दृष्टिकोणले हेर्नु हुँदैन, त्यो म एकदम विरोधी हुँ। तर यसको पछाडि जुन यो प्रारम्भ भयो त्यसको पछाडि केही वैज्ञानिकता थियो, किनभने त्यो 3 दिन महिलाले रेस्ट पाओस्। रेस्ट पाउनुको मतलब उनीहरूलाई गोठमा थुन्ने होइन, उनीहरूलाई त अझ खुला ठाउँमा राख्नुपर्छ, अझ हावादार कोठा। त्यस कारण उनीहरूले त घरको सबभन्दा राम्रो कोठा दिनुपर्ने, गोठैमा थुन्नुपर्ने र मान्छेले हेर्नै नहुने, सूर्य हेर्न नहुने, यो चाहिँ अपभ्रंशहरू यो पछि आए।
यो धर्म भनेर भनिन्छ नि, हाम्रो यो धर्म हो, जुन संस्कृति हो, त्यो नमान्दाखेरि चाहिँ एक खालको त्रास पनि छ नि समाजमा, त्रास छ।
छ, साइकोलोजी छ धर्मले
त्यो त्रासलाई चाहिँ कसरी कम गर्ने?
होइन, यो त धर्म एकदमै होइन, धर्म होइन यो। यो एउटा चाहिँ स्वास्थ्य विज्ञान हो भनौँ, एउटा चाहिँ शरीर विज्ञान हो। गरौँको काम गर्न दिनु हुँदैन, अलिकति उसलाई रेस्पेक्टफुली राख्नुपर्छ। यहाँ उल्टो भयो, रेस्पेक्टफुली केयरिङ गरेर राख्नुपर्ने ठाउँमा गोठमा गएर थुनिदिएर हेय दृष्टिमा राखियो, उल्टो हो, होइन?
हामीसँग सुदूरपश्चिमलाई नै प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। नन्दकृष्ण जोशीजी यहाँ देउडाको एकदम वरिष्ठ गायक पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। म एकैछिन यहाँलाई सोध्छु, सुदूरपश्चिमका धेरै यो छाउ गोठहरू चाहिँ भत्के, तर मानसिकतामा अहिले पनि महिनावारी हुँदाखेरि महिलालाई अछुतको रूपमा हेर्ने मानसिकता त बदलिया छैन नि।
महिलालाई हेर्ने दृष्टिकोण सुदूरपश्चिमाञ्चलमा र छाउपडी प्रथा सुदूरपश्चिमाञ्चलमा, गरिबी सुदूरपश्चिमाञ्चलमा, सुदूरपश्चिमाञ्चलबाट काठमाडौँ धेरै टाढा भएको हुनाले सिंहदरबारको हेर्ने दृष्टिकोण, सिंहदरबारको हेर्ने आँखा सुदूरपश्चिमाञ्चलमा हरेक क्षेत्रमा हेपिएको छ।
छाउ प्रथा घर घरमा भित्र छ नि, त्यो मानसिकता हटाउन के समस्या भइरहेछ अहिले, त्यही राखिदिनुहोस्।
होइन, महिला र पुरुषमा विभेद त प्रशस्तै छन्। हेर्नुहोस्, राजधानीमा पनि तपाईँ हेर्नुहोस् न, राजधानीकै छेउछाउमा पनि महिलालाई हेर्ने दृष्टिकोण के सकारात्मक छ भन्ने यहाँलाई सोचाइ छ?
अहिले छैन भनेर भन्न सक्नुहुन्छ यहाँ?
होइन, छाउ त हुन्छन् नि, यो मानिसहरूमा चाहिने एउटा विशेषता हो नि, महिला दिदीबहिनीहरूले बोकेको एउटा यो विशेषता हो नि। हामी पुरुषहरूले छाउ हौँ भन्दा हामी हुन सक्दैनौँ, महिला त हुन्छ नि, उहाँहरूले चाहिँ दिएको प्रकृतिले दिएको एउटा प्रकृति चाहिँ विशेषता हो,
त्यो छाउ हुँदाखेरि जुन खालको विभेद गरिन्छ नि महिलालाई, त्यो छैन है।
त्यस्तो विभेद छैन, कृपया यो चाहिँ छैन।
हस्, म एकैछिनपछि यहाँसँग आउँछु।
धन्यवाद।
हजुर, हामीसँग लक्ष्मण कुँवरजी हुनुहुन्छ। अहिले अवस्था के छ राखिदिनुहोस् न।
छाउपडी प्रथा जुन छ, अब यसमा छाउपडी प्रथाको सन्दर्भलाई लिएर यो मान्ने आआफ्ना तरिकाहरू छन्। सुदूरपश्चिम र मध्यपश्चिममा छाउपडी गोठहरूमा अलग्गै बनाइएको हुन्छ, होचो एउटा छाप्रो हुन्छ, एउटा 3 फिटको ढोका हुन्छ, झ्याल हुँदैन, 3-4 फिटकोमा 5-10 जनासम्म बस्नुपर्ने हुन्छ। र बजारतिरका केही कुराहरूमा त्यो अहिले 100को अनान्सौ भएको छ। अझै पनि नेपालका दूरदराजका ती गाउँहरूमा हजारौँ छाउपडी गोठहरू देख्न सकिन्छ। यो यथार्थ हो। हामीले छाउपडीको अवस्था के छ भन्दाखेरि यो महिला अधिकारको ठाडो हनन हो, यो बाल अधिकारको पनि हनन हो। म मेरो आमासँग छाउपडी गोठमा सुतेको छु, म अछामको मान्छे हो नि, दुध खानु त पर्यो। अनि साउनको त्यो दर्के झरी त्यस्तो कठ्याङ्ग्रिँदो चिसोमा जतिपटक आमालाई छोयो त्यतिपटक मैले नुहाएर घरमा आउनुपर्ने हुन्छ। बलात्कारका घटनाहरू भएका छन्, सर्पले टोकेर, जङ्गली जनावरहरूको हिंसाको शिकार भएर त्यो ठाउँमा बल्ल बल्ल छाउपडी मुक्त गराएँ, मेरो आफू जन्मेको गाविस। तर मुक्त गराएर म आएपछि फेरि मुक्त भएका 50% फेरि गोठमा जान्छन्।
हामीसँग पत्रकार पवन वर्षा शाह हुनुहुन्छ, उहाँ सुदूरपश्चिमकै प्रतिनिधित्व गर्नुहुन्छ। जुन छाउपडी प्रथा छ नि, यसको बारेमा यहाँ केही भन्न चाहनुहुन्छ?
चाहिँ पहिले हाम्रो पालामा जे थियो त्यो अहिले छैन। 55-56 सालतिर सायद अछाममा कोही पनि घरभित्र छाउपडी बस्दैन थियो होला। म चाहिँ बसेर आएको मान्छे हो। हाम्रो विशेष परिस्थिति र विशेष एउटा परिवारको ब्याकग्राउन्डले पनि होला हामीले आफै बसेको। त्यसैले पहिलेको भन्दा धेरै सुधार भएको अवस्था छ। यो कुरालाई चाहिँ नि निर्मूल पार्नलाई प्रत्येक व्यक्तिले सुधार्नुपर्छ, प्रत्येक व्यक्तिले आफ्नो घरमा बस्नुपर्छ, प्रत्येक अभिभावकले बुझ्नुपर्छ, प्रत्येक पुरुष महिलाले बुझ्नुपर्छ।
हजुर, धन्यवाद। सुदूरपश्चिममा मात्र होइन, राजधानी लगायत वरपरका घर घरमा अहिले पनि महिनावारी हुँदा महिलालाई अछुतकै व्यवहार गरिन्छ। हेरौँ यो रिपोर्ट।
सहर सभ्यता र आधुनिकीकरणको एउटा परिचायक हो, तर यही सहरमा थुप्रै रूढिवादी सोच र संस्कार व्याप्त छ। यही सहरका पढे लेखेको र सम्भ्रान्त वर्गमा पनि महिनावारी हुँदा महिलालाई अछुत व्यवहार गर्ने चलन कायमै छ। काठमाडौँ कलङ्कीकी सुधा सिलवाल गृहिणी र लघु उद्यमी हुन्। उनी आज महिनावारी भएको पहिलो दिन। महिनावारी हुने बित्तिकै उनले नुहाई धुवाई सकिसकिन्। एकैछिन अघिसम्म खाना बनाउन भान्सामा रहेकी सुधा अब अछुत भइसकेकी छन्। हरेक महिनाको 4 दिन उनी यसरी नै अछुत हुन्छिन्।
पहिलो दिनमा हुने बित्तिकै नुहाउने, त्यही हो, हुने बित्तिकै नुहाउने, ननुहाइकन छुनु हुँदैन कतै नि भन्ने चलन। नुहायो छोइयो झुकेर भने पनि नुहाएपछि अलि अब त्यस्तो केही हुँदैन भन्ने चलन छ।
महिनावारीको समयमा उनले कसैलाई छुनु हुँदैन। उनले चाहेको कुरा खान पनि कसैले सहयोग गरिदिनुपर्छ। अब उनको सुत्ने ठाउँ पनि छुट्टै हुन्छ। भुइँमा अलग्गै बिस्तारा लगाउँछिन् अनि खाना पनि परिवारका सदस्यसँगै होइन, अलग्गै बसेर खानुपर्छ।
4 दिनसम्म आफूले ओछ्याएको कपडाहरू अलग्ग राख्ने, अनि 4 दिनपछि धुने, सुनपानी हाल्ने।
सके आफूले गर्ने, नसके अर्को मान्छे लाउने, उसले गर्छ। उनले नुहाएर अब हामी अवस्था बुढो भयो सकिएन, 4 दिनको दिन उनले नुहाइ धुवाइ गर्छिन्। भगवान् म अब यस्तै भएँ, मैले अब आज चोखिएँ, तर म त्यति शुभ त छैन, अशुभै भए पनि मेरो मनलाई शुभ भयो। मैले उहाँहरूलाई, मेरा सासू ससुरा, मेरा पिता पुर्खालाई मैले बनाएर खाना दिएँ, पाप मेरो नलागोस् है भगवान्, मैले खाना दिएँ भनेर उनको आत्माले भन्छन्, हामीलाई खाना दिन्छन्।
महिनावारी भनेको महिलाको प्राकृतिक शारीरिक नियम हो, तर यसलाई धार्मिक संस्कारसँग जोडेर पाप र धर्मको विषय बनाइएको छ।
नबारेकोमा आफू कोही न कोही आफ्नो कोही उँधो नष्ट भएर जान्छ, भरे भविष्यको लागि दुःख पाइन्छ।
महिलालाई महिनावारी हुने औसत उमेर 15 वर्ष हो। हरेक महिनामा एकपटक हुने महिनावारीको समय 5 दिनसम्म रहन्छ। पढे लेखेका किशोरीहरूले पनि यस्ता किसिमका विभेदहरू सहँदै आएका छन्।
दाई बुवाहरूलाई या अरूहरूलाई नछुने, अनि पछि पूजा कोठामा नजाने, अनि पछि आफूले छुवाएको भाँडाहरू अनि त्यो छुट्टै ठाउँमा धोएर राख्ने,
खोइ हामीलाई चाहिँ त्यही पाप लाग्छ जस्तै लाग्छ, पाप लाग्छ, केही घरमा नराम्रो हुन्छ होला जस्तो लाग्छ।
यसलाई अशुद्ध मान्ने सोच अहिले पनि समाजमा कायमै छ।
हामीहरू ज्यानको खुन गएको भन्छ, खुन गएको होइन, हामी अशुभ भएर गएको।
महिनावारीको समयमा रुख बिरुवा छुन नहुने, पूजा गर्न नहुने लगायतका सोचाइ अहिले पनि छ। कतिपयले महिनावारीलाई भगवान इन्द्रले पाएको श्रापको रूपमा पनि लिने अन्धविश्वास छ।
इन्द्रलाई ब्रह्मस्व लाग्यो, अनि त्यो ब्रह्मस्व इन्द्रलाई त्यो ब्रह्मस्वले खेद्दै खेद्दै जाँदाखेरिमा इन्द्र भागेर कहीँ लुकिने ठाउँ पाउनु भएन। ब्रह्माजीले इन्द्रलाई म यो ब्रह्मस्व भाग लगाइदिन्छु, तपाईँ पिर्न मानुस भएर एउटा महिलालाई यो रजस्वला हुने दिनुभयो, दोस्रो रुखलाई चोप बग्ने दिनुभयो, तेस्रो गङ्गालाई फिज उठ्ने दिनुभयो, चौथो आगाको निलो भएको बेलामा खाना बसाउनु हुँदैन, त्यो आगो पनि महिनावारी हुने हो।
महिनावारी प्राकृतिक र नियमित तथा स्वाभाविक प्रक्रिया हो। महिनावारी महिला प्रजनन प्रक्रियाका लागि सक्षम भएको प्रमाण पनि हो। दूरदराजमा मात्रै होइन, सभ्य र आधुनिक भनिएको सहर बजारमा समेत यति महत्त्वपूर्ण विषयलाई विभेदको विषय बनाइएको छ।
हामीसँग संस्कृतिविद आमोद वर्धन कौडिन्यायनजी हुनुहुन्छ। यहाँले रिपोर्ट हेर्नुभयो होइन?
रिपोर्ट हेरेँ, रिपोर्टमा चाहिँ एकजना वृद्ध व्यक्तिले भन्नुभयो इन्द्रको श्राप भनेर ब्रह्मस्व होइन ब्रह्म हत्याको 4 भागको 1 भाग चाहिँ महिलाहरूले रजस्वला भएको बेलामा बेहोर्ने भनेर बाँड्ने भन्ने कथा चाहिँ यो वेदमै छ। अब यो महिनावारी हुँदाखेरि 3 दिनसम्म चाहिँ छुट्टै बस्ने, सम्पर्क नगर्ने, सहवास नगर्ने, अलग्गै बस्ने भन्ने स्पष्ट निर्देशन छ। मुख्य कुरो के हो भने यसमा वैज्ञानिक कुरा छ, अलिकति कुरा आयो, वैज्ञानिक कुरा छ, शारीरिक र मानसिक परिवर्तन हुन्छ, यो हर्मोनको परिवर्तन हो, अहिले विज्ञान सम्मत छ। महिलाको त्यतिखेर उसले चाहिँ अलिकति चाहिँ रिस उठ्ने, शारीरिक रूपमा आलस्य हुने, केही गर्न मन नलाग्ने, अरूसित कुरा गर्दा पनि चिचिडाहट हुने इत्यादि कुराहरू पनि हुन्छन् र कामकाजी महिलाहरूले त्यो भनेको पनि कुरा छ। जापानमा सन् 1947 देखि नै महिनावारी भएको बेलामा छुट्टी दिने नियम सरकारी रूपमा बनेको छ। कोरियामा पनि दक्षिण कोरियामा 2001 देखि त्यस्तो नियम बन्यो, महिनावारी भए बापत छुट्टी लिन पाइन्छ। जस्तो हामीले बिरामी बिदा लिन पाउँछौँ, चाडपर्व बिदा लिन पाउँछौँ, महिनावारी हुँदाखेरि महिलाले लिन, महिलाको शारीरिक अवस्था हो, विशेष अवस्था, त्यो कुनै अब प्रकृतिले भेदभाव गर्यो, महिला बनाएर जन्म दियो, चार पाइएन।
हजुर, यो यहाँले भन्नुभयो नि प्रकृतिले भेदभाव गरेको भए त महिला रजस्वला भएन भने त उसले बच्चा नै पाउँदैन नि, तर बच्चा पाउन सक्षम छ भनेर रजस्वला भएकोलाई भेदभाव गरेको भन्न मिल्छ?
अब यो भेदभाव भनेको यो नराम्रो अर्थमा लिया हुनाले फरक चाहिँ कुरा, यो के भने प्राकृतिक विभेदलाई के भन्नुहुन्छ। दुईजना विमान चालिकाको अन्तर्वार्ता सुनेको थिएँ, अब यो म अलिकति भन्छु। उहाँहरूले भन्नुभयो के समस्या छ भन्दा 3-4 दिन अलिकति हामीलाई उडाउन गाह्रो हुन्छ, रजस्वला भएको भन्नु भएन, अब त्यही अलिकति होचिएको ओरेको महसुस हुन्छ भने, तर शारीरिक र मानसिक परिवर्तनले गर्दा, साहसको कार्य गर्दा अलिकति त्यस्तो गर्दाखेरि समस्या पर्ने कुरा स्थिति छ। अमेरिकन जर्नल अफ क्लिनिकल मेडिसिनको सन् 1921 को मेको अङ्कमा प्रोफेसरले के अनुसन्धान गर्नुभयो भनेर मैले पाएँ भने त्यो चाहिँ बोट बिरुवा छुँदाखेरि पनि त्यसमा चाहिँ दुष्प्रभाव पर्यो भनेर लेख्नु भएको छ अरे। अमेरिकामा कुनै हिन्दू सापेक्ष उसमा मुलुकमा भए। त्यसकारण वेदले बताएको कुरामा चाहिँ हामी के भने त्यसको पछाडि तत्त्व के छ, वास्तविकता के छ भनेर अनुसन्धान गरेर मात्रै हामी जानुपर्छ।
होइन, यो हजुर, जति बेला वेद लेखियो, कसले लेखियो, के का लागि लेखियो, कसको शक्तिका लागि लेखियो भन्ने कुरा त हामी छलफल गरौँला। त्यो वेदले जे लेखेको थियो, जुन कुरा अहिले पनि सही छ भनेर यहाँ भन्नुहुन्छ।
अब यस्तो कस्तो भने वेदले अब आगोले पोल्छ, पानीले भिजाउँछ, महिला रजस्वला उहिले पनि हुन्थ्यो, अहिले पनि हुन्छ, मान्छेलाई भोक, यी शाश्वत प्राकृतिक तत्त्वहरू परिवर्तन हुँदैन।
हजुर, स्वामी आनन्द अरुणलाई म यो धेरै छलफल पनि आयो, यो धर्म अघि पनि मैले सोधेँ, यो तपोवनमा हामीले सुनेको चाहिँ त्यहाँ महिनावारी भएको बेला पनि महिलाहरू जान पाउँछन् अथवा त्यस्तो छोइ छिटो गर्ने चलन छैन भनेर सुनेको हो।
हजुर, हामी सँगै खान्छौँ, एउटै किचनमा खान्छौँ, ध्यानमा उनीहरू आउँछन् होइन।
हजुर,
तर म यसमा उहाँ अहिले जुन हाम्रो आमोदजीले भन्नुभयो त्यसमा केही सत्यता छ। त्यो 3 दिन चाहिँ पुरुषसँग सहवास गर्नु हुँदैन र यो चाहिँ मान्नुपर्छ कि त्यो 3 दिन जुन हो त्यो उनीहरूको जो नेगेटिभिटी छ मनमा शरीरमा, त्यो कुनै पाप होइन। शरीरले सफा गर्न खोज्या, कसैलाई रुगा लागेको छ भने शरीरले सफा गर्न खोज्या, त्यो पाप चाहिँ होइन नि। पाप गरे हुन रुगा लागेको होइन। कसैलाई डिसेन्ट्री भएको छ भने शरीरले प्युरिफाई गर्न खोजेको छ, त्यो इन्द्रले श्राप दिएर मलाई डिसेन्ट्री भएको भन्न चाहिँ पाइँदैन होइन। यो पनि शरीरको शुद्धिको एउटा प्रक्रिया हो।
त्यो इन्द्रले श्राप दिएको अथवा भन्ने कुरा चाहिँ होइन।
होइन, यसमा हामी विश्वास गर्दैनौँ। हामी के भन्छौँ भने एउटा शरीरको बनावट छ, वैज्ञानिकता छ, त यसमा वैज्ञानिकतामा के छ भने इरिटेसन हुन्छ, एङ्गर हुन्छ, डिप्रेसन हुन्छ। जस्तो प्लेन पाइलटलाई त्यो 3 दिन चलाउनु नदिनु बेटर हो, त्यसलाई रेस्ट दिनुपर्छ, बिदा दिनुपर्छ। अरू 27 दिन उसलाई काम दिनुहोस् न, 3 दिन बिदा दिनुभयो भने, किन प्लेन चलाउनु भनेको बडो प्रिसाइज डिसिसन लिनुपर्छ त्यो होला होइन। त्यसको मनमा अलिकति पनि इरिटेसन भयो या शरीरमा कमजोरी भयो भने मिस्टेक हुने सम्भावना हुन्छ।
अहिले हामी कहाँ जति पनि धार्मिक प्रचलनहरू छन् नि, हाम्रो अघि पनि मैले कुरा गरेँ, त्यसमा चाहिँ एउटा महिलालाई हरेक महिना त्रास उब्जाइन्छ कि पर सर्यो भने के गर्ने, अब एउटा चाडपर्व आउँछ घरमा चाहिँ घरमा हुने उसको छोरी होस् बुहारी होस्लाई चाहिँ त्रास पैदा गरिन्छ, यो पर सर्ने हो अथवा महिनावारी हुन्छ कि भनेर। त्यस्ता खालका कुसंस्कारका बारेमा के भन्न चाहनुहुन्छ?
अब यो संस्कार हटाउनु भनेको साधारण कुरा होइन, यो बहुत गरिएको हुन्छ भित्र होइन, महिलाको मनमा पनि गरिएको छ। उसैलाई भन्नुभयो भने सबभन्दा अपराधबोध महिलालाई नै हुन्छ होइन। यत्रो भित्र गरिएको हाम्रो अचेतनमा हुन्छ यो कुराहरू कि यसलाई चाहिँ कानुन बनाउँदैमा यसलाई हामी निकाल्न सक्दैनौँ होइन। यसको लागि बडो ठुलो चेतना ल्याउनुपर्छ। जो चलिचलाएको परम्पराहरू छ त्यसको पछाडि केही वैज्ञानिकता हुन्छ, त्यो वैज्ञानिकताको बडो सूक्ष्म विश्लेषण गर्नुपर्छ र त्यसको पछाडि जो अन्धविश्वास हुन्छ त्यसको एकदम विरोध गर्नुपर्छ। त्यो एकदम वैज्ञानिक ढङ्गले यस विश्लेषण गर्नुपर्छ। यसलाई शास्त्रीय ढङ्गले पनि गर्नु हुँदैन र ओभर रियाक्ट पनि गर्नु हुँदैन।
हजुर, म डाक्टर रेणुजी, यो खालि महिलाको कुरा हामी छलफल गर्दाखेरि चाहिँ यो 4 दिन चाहिँ महिलालाई रेस्ट पनि हुन्छ अथवा आराम चाहिन्छ भनेर विषयलाई चाहिँ विषयान्तर गर्दै जति पनि विभेद भइराखेका छन् ती विभेद हटाउनतिर नलागिकन समाज चाहिँ त्यतातिर गइरहेछ। हामी वास्तवमा महिलाहरूले सबै घर घरका महिलाले रेस्ट पाइरहेछन् त?
एकदमै छैन। हेर्नुहोस्, अर्को कुरा, अब म बायोलोजीको विद्यार्थी पनि, म डक्टर हो होइन, को हिसाबले पनि भन्दाखेरि मैले चाहिँ त्यो 4 दिन महिला कमजोर हुन्छ भन्ने तथ्य नै मान्दैन है, त्यो होइन, साइन्टिफिकली प्रुभन होइन। जतिवटा तपाईँले अहिले संसारमा थुप्रैवटा रिसर्च छ त्यसमा गरिएको। एउटा कुरा हो हर्मोनल चेन्जेसहरू चाहिँ भएको हुन्छ, त्यसैले कोही इरिटेसन पनि हुनसक्छ, कसैलाई कसैलाई नहुन पनि सक्छ। त्यसैले यहाँनिर फ्ल्याट ब्ल्याङ्केट एप्रोच पनि गर्नु हुँदैन क्या, सबैजना इरिटेटेड हुन्छन्, सबैजनालाई डिप्रेसन हुन्छ, हुँदैन, कसैलाई हुन्छ कसैलाई हुँदैन, कसैलाई पेट दुख्छ कसैलाई दुख्दैन होइन। त्यस कारणले त्यो एउटा यथार्थता पनि राख्नुपर्छ। तर एउटा कुरा चाहिँ हो, सहवास चाहिँ सकेसम्म गर्नु हुँदैन, सकेसम्म भन्दा पनि गर्नु हुँदैन। अब तर जहाँसम्म थुप्रै कुरा आइरहेछ, सुनिरहेको छु मैले, म अघिदेखि मलाई अचम्म पनि लागिरहेछ। एउटा कुरा महिलालाई आराम चाहिन्छ भनेर भनिन्छ, तर सबभन्दा गह्रौँ काम त्यही बेलामा महिलाले गर्छन्। तपाईँ र म जस्तो महिलाको कुरा यहाँ हुँदै छैन क्या। यो देशमा 80% महिलाहरू जुन खेतमा काम गर्छन् त्यो महिलाहरूले सबभन्दा बढ्ता मलको भारी महिलाले कतिखेर खाल्छ भन्दाखेरि महिनावारी भएको बेलामा। उसले बिहानदेखि बेलुकासम्म मलको भारी चाहिँ उसले जान्छ है, सोत्तर ल्याएर उसले थुपार्छ। अहिले पनि टाढा जानु पर्दैन, काभ्रे गएर रिपोर्ट गरे हुन्छ। त्यस कारणले महिलालाई रेस्ट भनेर भन्ने एकदमै हुँदैन। हेर्नुहोस्, महिनावारी भएको बेलामा झन् गरुङ्गो काम गराइन्छ जुन गराउनु हुँदैन है, जुन गराउनु हुँदैन गरुङ्गो, बरु खाना पकाउने काम भने गरुङ्गो होइन के है, त्यस कारणले खाना पकाउन बरु हुन्छ। दोस्रो कुरा एकदमै यहाँ दुई तिनचोटि आयो होइन, मलाई भन्नु मन लाग्यो निर्मलाजी, म हेर्नु 11 वर्षमा महिनावारी भएको है, महिनावारी भएको अब मलाई सबै थोक गर्नु त लगाइहालेँ होइन, तर पञ्चमीको पूजा गर्न लाएँ होइन। पञ्चमीको पूजा गर्नु लाउँदाखेरि मेरो हजुरआमाले जबरजस्ती मलाई तँ यहाँबाट पढेर गएपछि त के गर्छस् के गर्छस्, अहिले चाहिँ सुन भन्नुभयो क्या। त्यो सबै पाठ सुन्दाखेरि नै भित्रदेखि त्रास ल्याउने पाठ छ क्या त्यहाँनिर। त्यसपछि मेरो सासू ससुरा दुइटै बित्दाखेरि गरुड पुराण सुने क्या मैले है। त्यो गरुड पुराणले त कस्तो भने मानिस नै होइन महिला भनेर भन्ने चाहिँ तपाईँले त्यो मानसिकतामा थोपर्नुहुन्छ भने कसैको पनि मानसिकतामा तपाईँले सानैदेखि यो भयो भने पाप लाग्छ, पितृले सराप्छ, देउताले सराप्छ, यसले सराप्छ भन्नुहुन्छ भने त्यो मान्छे साइकोलोजिकली विक हुन्छ। हामीले अघि कुरा गरिरहेछौँ, हामी देउता होइन, हामीले दुर्गा लक्ष्मी सबै मान्छौँ भनेर हामीले भन्छौँ। दुर्गा लक्ष्मी सबै मान्दाखेरि पनि हेर्नुहोस्, कालीको जुन रूप, महिषासुर मर्दिनीको रूप कहिले पनि प्रमोट गरिँदैन है, खालि दुर्गा पूजामा बाहेक। यहाँनिर होल मैले यो किन यहाँनिर जोड्न खोजेँ भने धर्म मान्ने हाम्रो अधिकार हो, जसलाई जुन धर्म मन लाग्छ मान्ने अधिकार हो। संस्कृति हाम्रो छ, संस्कृति पनि हामीले राख्न पाउनुपर्छ। तर त्यो धर्म र संस्कृतिको नाममा कसैलाई पनि भित्रदेखि डर लाग्ने बनाउन त पाइएन नि।
कसैको पनि आत्मबल कमजोर गराउन त पाइएन नि। धर्म र संस्कृतिको नामले धर्मले भनेको छ, यसले भनेको छ, त्यसैले छाउमा उहाँ पर राख्नुपर्छ, छुन हुँदैन भनेर भन्ने कुरा त बकवास हो। हेर्नुहोस्, यो बकवासकै रूपमा अगाडि आउनुपर्छ भन्छु म।
हजुर, म एकैछिन सञ्जीवजीलाई सोध्छु कि यो हामीले अघि सुदूरपश्चिमको मात्रै होइन, काठमाडौँ र त्यसमा पनि वरपरको गाउँघरमा पनि महिलालाई एउटा महिनावारी हुँदा अछुतको रूपमा जुन व्यवहार गरिन्छ त्यसले महिलाको साइकोलोजीमा केही त असर परेको छ। यहाँ त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अनि त्यो त प्रत्यक्ष असर परेको छ, जुन अघि पनि अघिको म अघिको बहसहरूसँग म जोड्न चाहन्छु। अब एउटा कुरा के उठ्यो भने अब यसको पछाडि चाहिँ के वैज्ञानिक कारणहरू छन् भन्ने कुरा आयो, होइन। अब वैज्ञानिक कारण कस्तो भन्दाखेरि त्यति बेला चाहिँ महिला कमजोर भएको हुन्छ, जुन चाहिँ साइन्टिफिकल्ली हुँदैन भनेर रेणुजीले भनिरहनु भएको छ। त्यो पनि के हुन्छ भने त्यो म उहाँसँग सहमत छु। के हुन्छ भने हरेक महिलालाई पनि एउटै तपाईँ लेभलमा राख्न सक्नु, हरेकको शरीर फरक हुन्छ, कोही कमजोर हुनसक्छ, कोही नहुन पनि सक्छ। अब मेरो एकजना चाहिँ आफन्त एकजना पर्ने चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने होइन, त्यति बेला मेरो बडी कमजोर भएको हुन्छ, मलाई सजिलो हुन्छ, अलि मलाई एउटा ब्रेक हुन्छ, त्यो पनि उहाँलाई हुन पनि सक्छ। त्यो हिसाबले यसलाई साइन्टिफिक पनि मान्न सकिएला, किनभने उसलाई ब्रेक चाहियो नि त एउटा। त्यति बेला चाहिँ उसले चाहिँ ढिकी जाँटो गर्नु परेन, लुगा धुनु परेन, उसले आएर ब्रेक भयो। अनि के हुन्छ त्यसमा चाहिँ उसलाई छुट्टी दिइन्छ भने त्यसमा पनि मलाई खासै विवादको कुरा देखिएन, त्यसलाई त त्यो यदि हुन्छ भने छुट्टी दिनु पनि ठिकै हो। तर समस्या कुरा के आयो भने यो कुरा चाहिँ अशुद्धतासँग गएर जोडियो के, यो छुट्टी दिनुको अथवा आराम गर्नुको मात्रै कुरा आएन यहाँ। अब उसको बडी चाहिँ त्यति बेला चाहिँ अशुद्ध भएको हुन्छ अथवा अपवित्र भएको हुन्छ, त्यसलाई चाहिँ विभिन्न मिथोलोजी जस्तो इन्द्रकै कथा आयो। अब यो कथा कथा होला, मिथोलोजी होला, जे होला, तर कति मान्छेले त्यसलाई पत्याउँछन्, पत्याएपछि त उनीहरूको लागि त्यो रियालिटी भयो र रियालिटी भएपछि त्यसले उनीहरूको जीवनमा प्रभाव पार्छ, त्यसलाई विश्वास गर्न थालेपछि त्यसको आफ्नो एउटा भ्यालिडिटी हुन्छ। भनेपछि अशुद्ध यसले चाहिँ नारीको शरीरलाई चाहिँ अशुद्ध अथवा अपवित्र बनाउँछ भनेपछि त्यसले उसको साइकोलोजीलाई कस्तो असर पार्ला, तपाईँ आफै विचार गर्नु न, होइन। ऊ जन्मिँदाखेरि ऊ आफ्नो शरीरसँग ऊ सहज हुन सक्छ कि सक्दैन, आफ्नो शरीरसँग ऊ कम्फोर्टेबल हुन सक्छ कि सक्दैन, सक्दैन भने त्यो उसको चाहिँ असहजताको बिउ चाहिँ त्यहीँ रोपिन्छ कि कतै, उसलाई त्यो त्यस्तो हुनसक्छ। अनि यो कुरा चाहिँ अघि स्वामीजीले पनि भन्नुभयो, यो विभिन्न धर्महरूमा रहेछ। तपाईँको इस्लाममा हेर्दाखेरि अथवा जुदाइजममा हेर्दाखेरि त्यहाँ पनि यो महिनावारीलाई चाहिँ तपाईँको चाहिँ अशुद्धतासँग जोडिएको रहेछ यो कुराहरू। इभन सिख धर्ममा पनि यो कुराहरू आएका रहेछन्, विभिन्न ठाउँ ठाउँमा आएको छन्। तर के बिर्सनु हुँदैन भने यो सबै धर्मको जुन मुख्य प्रवर्तकहरू त उनीहरू पुरुषहरू नै थिए। भनेपछि पितृसत्तात्मक मान्यताबाट उनीहरू कति मुक्त थिए, त्यो त्यसबाट पनि जोड्नु पर्छ। कुनै रिसर्च हुन्छ भने पनि अघि उहाँ संस्कृतिविदले भन्नुभयो अमेरिकामा जुन मैले पनि त्यो रिसर्च अलिकति फलो गरेको थिएँ, यो चाहिँ महिलाले चाहिँ के अरे रुखलाई छुँदाखेरि चाहिँ रुख ओइलायो भने यो यसको चाहिँ यसलाई चाहिँ साइन्टिफिक रूपले चाहिँ अमेरिकाको के हुन्छ भने यो वैज्ञानिक एउटा समुदाय छ, त्यहाँ म आफै पनि त्यहाँ चाहिँ कति वर्ष चाहिँ अध्ययनको लागि बसेको हुनाले त्यसले प्रमाणित गर्नुपर्छ कि भ्यालिडेट गर्नुपर्छ, त्यो भ्यालिडेसन अहिलेसम्म भएको छैन। भनेपछि त्यो रिसर्चलाई चाहिँ मान्ने हामीसँग मुख्य आधार छैन अहिले। र अर्को कुरा चाहिँ हेर्नुहोस् है, बटम लाइन अहिले हामीले चाहिँ यो जुन के अरे यो सबै जसले खेपिरहनु परेको छ, यो जुनसुकै समयमा सुरु भए, पौराणिक समयमा सुरु भए, वेदको समयमा सुरु भए, तर अहिले यसको असर खेपिरहेको त अहिलेको नेपालमा नारीले खेपिरहेको अवस्था हो नि त। हामीले उहाँहरूलाई सेन्टरमा राखेर हेर्नुपर्छ र यसको साइन्टिफिक कारण पनि थियो होला, हुँदैन म भन्दिनँ, उहाँले भन्नुभयो यसमा सहवास गर्नु हुँदैन, साइन्टिफिक कारणहरू छन्, कसैको सबैको होइन, कसैको बडी कमजोर भएको हुन्छ हुनसक्छ, उसलाई छुट्टी दिनुपर्ने हुनसक्छ, साइन्टिफिक कारणहरू हो। विभिन्न ठाउँमा छुट्टीहरू दिए, राम्रो काम गरिए, त्यसमा कुनै गलत काम छैन। तर यो अशुद्धतासँग जोडिएको हुनाले त्यसको परिणाम चाहिँ के भइरहेछ त? जतिसुकै साइन्टिफिक कारण हुन् पछाडि त्यसको परिणाम त अहिलेको जुन बाँचिरहेका महिलाहरूले फेस गर्नु परिरहेछ नि त दैनिक जीवनमा उनीहरूलाई, त्यो परिणामले उनीहरूको साइकोलोजीमा कस्तो असर पारिरहेको छ?
हामीसँग आज यसमा धेरै दिदीबहिनी पनि हुनुहुन्छ, स्कुलमा पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, जसले चाहिँ यो महिनावारी हुँदाखेरि चाहिँ आफूले पनि भोग्नु भएको छ कतिपय विभेद, कतिपय साइकोलोजिकल असरहरू पनि परेको होला। केही आफ्नो कुरा सेयर गर्न चाहनुहुन्छ भने म उहाँहरूलाई समय दिन्छु।
म गायत्री सिग्देल रिसाल। म यो महिनावारी भएको बेलामा चाहिँ यसरी बार्नुपर्छ, यो अपवित्र हुन्छ शरीर, यस्तो भन्ने पछिमा चाहिँ पटक्कै छैन। हुन त म त्यो प्रथाबाट हुर्केर आएको हो, छाउपडी प्रथामा गोठमा बसेर आएको हुँ। म मेरो जन्मस्थल चाहिँ काठमाडौँ जिल्ला यहाँ थानकोटमा। अनि मेरो परिवारहरू सबै शिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। म अब चाहिँ यसको अलिकति विरोधै गर्छु। म महिला भएर मैले त्यो सुन्न त सुनेँ, तर पनि अब मैले बोट बिरुवा रोपेर हेर्छु, बोट बिरुवा चाहिँ हुर्किन्छ कि हुर्किँदैन, फल्छ कि फल्दैन, मर्छ कि मर्दैन भनेर मैले करिब करिब 15-20 वटा थरी फलफुलको बोट बिरुवाहरू रोपेँ। सबमा एकदम लटरम्म त्यो फलफुलहरू फले, कुनै बोट बिरुवाहरू मरेन होइन। अनि अब यो छुइछाइको कुरामा पनि कतिपय कुरामा मलाई 5-7 वर्ष अगाडि चाहिँ म छुइछाइले मैले राम्रोसँग बारिनँ भनेर मेरो घरमा मेरो हस्बेन्ड बिरामी हुनुभयो। अनि मलाई कति विरोध आयो क्या, यसले राम्रोसँग नबारेकी भएर यसरी हस्बेन्ड बिरामी पऱ्यो यान त्यान भनेर सबतिर विरोध आयो। अनि मैले त्यो साल जसो तसो श्रीमानलाई सन्चो भएपछि चाहिँ मैले के गरेँ भने ओहो यो कुरा चाहिँ मैले अब छोएर हेर्नु पऱ्यो अथवा के हुँदो रहेछ त। अनि अर्को सालदेखि मैले उहाँलाई छोएर हेरेँ, उहाँ निको हुनुभयो, कुनै बिरामी पर्नु भएन। त्यो पनि गलत हो रहेछ भन्ने कुरा मैले प्रुभ गरेँ क्या। अनि त्यहाँबाट यो कुरामा विश्वास होइन रहेछ, बिरामी पर्ने पनि होइन रहेछ, त्यो बोट बिरुवा मर्ने पनि होइन रहेछ, फलफुल हामीले रोप्न नहुने पनि होइन रहेछ भन्ने कुरामा चाहिँ मलाई पूर्ण विश्वास भयो। अनि भगवान्को आराधना गर्नु हुँदैन, आराधना किन गर्नु हुँदैन? वेदले नै पनि भनेको छ के कुरा भने मान्छेले निरन्तर जतिखेर पनि भगवान्लाई सम्झ्यो, कुनै बेला पनि अपवित्र हुन, चाहे हामी सुत्दा उठ्दा बस्दा टोइलेट बस्दा पिरियड भएको बेला कुनै बेला पनि त्यो सम्झिन छोड्ने होइन, छोड्नुपर्छ भन्ने छैन।
अहिले कतिपय महिलाहरूलाई चाहिँ मनोवैज्ञानिक असर पनि परिरहेको हुन्छ क्या हरेक महिना, किनभने हामी कहाँ चाहिँ।
त्यही त मनोवैज्ञानिक असर पनि पऱ्यो। अनि मलाई कतिपय मेरो घरमा पितृकार्य हुँदाखेरि अब मलाई एक महिना अगाडिदेखि मलाई एकदमै टेन्सन हुने क्या, अब केही भइहाल्यो भने ओहो यसलाई त पितृले साथ नदिएको, पितृले नजुराएको अनि यस्तो यस्तो भइदियो भनेर घर परिवार आमा बुवा अथवा कोही हुनुहुन्छ नि मेरो सासू ससुरा, उहाँले त्यस्तो टर्चर दिँदा मलाई साह्रै टेन्सन हुन्थ्यो। अब अहिले चाहिँ म त्यो टेन्सन मान्दिनँ, अब भएछ भने पनि यो नियमित प्रक्रिया हो, हुन्छ, अब केही छैन।
म सविता थापा चाहिँ म चाहिँ जनउदय विद्यालयमा पढ्छु। यो प्राकृतिक प्रक्रिया हो, यो प्राकृतिक प्रक्रियालाई हामीले रोक्न सक्दैनौँ। रगत त हाम्रो अन्त ठाउँमा हात काट्दा ओर्दा पनि आउँछ, त्यो चाहिँ अपवित्र नआउने, तर पिरियड भएको बेला आउने रगत चाहिँ अपवित्र हुन्छ, त्यो चाहिँ किन हो भन्ने चाहिँ मलाई त्यो प्रश्न गर्न मन।
धन्यवाद यहाँलाई। हामीसँग शिक्षिका पनि हुनुहुन्छ होइन त्यो विद्यालयमा?
हजुर, मेरो नाम चाहिँ सुषमा सिलवाल हो। म पनि जनउदयको टिचर हुँ। मलाई पनि त्यही लाग्छ, अब महिनावारी हुँदाखेरि चाहिँ यो जुन चाहिँ छुइछाइ हुने, शरीर कमजोर हुने भन्ने कुरा चाहिँ सबै बकवास हो। त्यो चाहिँ मान्ने, त्यसमा चाहिँ कुनै उ छैन, सत्यता छैन होइन। म पनि हरेक महिना चाहिँ पिरियड भइराखेको मान्छे हो। त्यो कुरा चाहिँ म चाहिँ छैन होइन। म चाहिँ
यो विद्यालयहरूमा नि विशेष गरी किशोरी विद्यार्थीहरू हुन्छ नि, उनीहरूमा मनोवैज्ञानिक केही असर परेको देख्नुहुन्छ यहाँ?
हजुर विद्यार्थीहरूमा चाहिँ विशेष गरेर देखिन्छ यो चाहिँ जुन छात्राहरूमा चाहिँ यो पिरियडमा चाहिँ उनीहरूमा चाहिँ कस्तो हुन्छ भने खुलेर बोल्न नसक्ने होइन। अब पिरियड भयो त्यसपछि उनीहरूलाई अब कुनै अब सामान प्याडहरू हुन्छ, स्कुलले प्रोभाइड गराएको हुन्छ, त्यस्तो बेलामा चाहिँ उनीहरूलाई प्याड चाहियो भनेदेखि चाहिँ सरहरूसँग माग्न नसक्ने, उनीहरूले चाहिँ सरलाई खुलेर भन्न नसक्ने, कुनै बेलामा घर जानुपर्ने समस्या हुन्छ, त्यतिखेर चाहिँ सरहरूलाई चाहिँ म घर जान्छु भनेर भन्न नसक्ने समस्याहरू चाहिँ प्रायः जसो देखेको छ स्कुलहरूमा चाहिँ।
हस्, धन्यवाद। यहाँ अगाडि अघि बोल्न खोजिराख्नु भएको थियो।
नमस्ते, म सीता गेवाली गुल्मी हो। अब यो गुल्मी थानापति गाविस, हाल बुटवल बस्छु। यस्ता त हामी भोगेरै आएर भोगिराखेको हो। अब चाहिँ यस्तो भोग्न कसैलाई पनि नपरोस्।
हजुर, के भोग्नु भएको थियो भनिदिनुहोस् न।
जस्तै अब पहिलोचोटि मिन्स हुँदाखेरि दाजुको बुवाको मुख हेर्न नहुने, अर्कै घरमा लगेर राख्नुपर्ने, जस्तै सूर्यको किरण पनि त्यो बसेको ठाउँमा छिर्न नहुने, जस्तै कपडाले बुझ्नुपर्ने, 11 दिनसम्म माइतीको धुरी देख्न नहुने, त्यो अर्कै घरमा लगेर राख्नुपर्ने थियो। त्यो चाहिँ हामीले भोगेरै आएको हो।
अहिले पनि हामीले सुनेका छौँ नि कतिपय अवस्थामा गाईको दुध खान नदिने अथवा फलफुलहरू खान नहुने भन्ने छ नि, त्यो चाहिँ
दिने अहिले पनि फलफुल चाहिँ त्यो खान नहुने भन्ने हाम्रोतिर छैन। अहिले खान बुट्टा चाहिँ छुन नहुने भन्ने छ।
टिपेर खान नहुने भन्ने त छ नि होइन? हजुर,
बारीमा पस्न नहुने, बारीमा टेक्यो भने त्यो माटो मर्छ भन्ने, जस्तै बोट बिरुवाहरू फलेको चाहिँ झर्छ, त्यो पन्छेको आइमाईले छोयो अनि त्यो फल झऱ्यो भन्ने चलन अहिले पनि छ, दिँदैनन्।
टिपेर खान दिँदैन।
नछुने भएको बेलामा जस्तै बाहिर पानी तिर्खा लाग्यो, घरमा गाईरीमा पानी छ, त्यो सारेर खान पाउने चाहिँ त्यो छैन अहिले पनि।
हस्, धन्यवाद यहाँलाई। हजुर,
हजुर, म अम्बिका कार्की थापा, सयबुचार भैँसेपाटीमा बस्छु। मेरो जन्मथलमा हुर्केको बढेको जन्मे चाहिँ रामेछापको बेतल्छा गैटारमा हो। मैले चाहिँ 8 क्लासमा पढ्दाखेरि मलाई मेन्सुरेसन फर्स्ट टाइम भएको थियो। त्यतिखेर मलाई एकदमै अत्यास भएको थियो, डर लागेको थियो, म रुएको पनि थिएँ। जब मेन्सुरेसन भएपछि छोरीलाई पढाउनु हुँदैन होइन, पढाइरहेको छ भने पनि अब चाहिँ छोड्नुपर्छ, एक्लै खुल्ला हिँड्न दिनु हुँदैन, गाउँघर यताउति पनि जानुहुन्न बस्नुहुन्न, यो कुराहरूमा अलिक बढी हुन्थ्यो।
अहिले कस्तो छ भनिदिनुहोस् न।
अहिले चाहिँ त्योभन्दा त केही सुधार चाहिँ भएको छ, तर पनि अझै पनि त्यो कुराहरूलाई टोटली चाहिँ हटेको छैन। अझै पनि 22 दिन अर्काकै घरमा बस्नुपर्छ, आफ्नो खलक दाजुभाइहरूको चाहिँ अनुहार घर धुरी घाम यो हेर्न हुँदैन भन्ने अहिले पनि छ त्यो चाहिँ। तर अहिले यहाँ आएपछि चाहिँ मलाई हुन त यो त्योभन्दा धेरै सहरीकरणै छ, यहाँ सहरी एरिया हो, तर पनि झनै अझै बढी लाग्छ मलाई यहाँ चाहिँ। मेरो त्यहाँ घरमा यो जुन यो टाट छ, यो कार्पेट पनि छुइन्छ, छुट्टा छुट्टै नै कार्पेट राखेर बस्नुपर्ने हुन्छ।
यहाँ अघि के कुरा उठ्यो भने 4 दिन त महिलालाई आराम पनि दिने समय हो, त्यस्तो छ त अहिले समाजमा?
आराम दिने भन्नाले आराम भन्दा त्यही भातको आराम, भात नपकाउने बित्तिकै आराम त हुँदैन नि म्याम, अब खेतबारीमा काम हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर।
हजुर आमोदजीलाई म एकचोटि कतिपय तपाईँलाई पनि प्रश्न उठेको छ, छोटोमा राखिदिनुहोस् है।
वैज्ञानिक अध्ययनलाई आधार मानियो, प्रमाणित भएको छैन भने त्यो एउटा उदाहरण मात्रै दिन खोजिया हो। वेदले बताएको कुरालाई वैज्ञानिक आधार चाहियो भने होइन, वैज्ञानिकहरू पनि खोज्दैछन् र प्रमाणित हुँदैछ। अब विज्ञानले प्रमाणित नगर्दैमा वेदको चाहिँ शाश्वत सत्य चाहिँ कतै छिप्ने भन्न खोज्या होइन, त्यो एउटा उदाहरण दिएको मात्रै हो। अब एउटा दुईवटा कुरा छ फेरि, वेदले भनेको र पछिका चलन चल्तीमा लोकधर्मका रूपमा आएका छाउपडी टाढा लैजाने कुनै वेदले भनेको कुरा यो प्रचलनमा आएको, त्यसलाई हटाएर अब अलिच्छन्याय भन्नु चाहिँ अब यहाँको चाहिँ यो समाजको ऊ हो, त्यो अलिच्छन्याय भन्नु आवश्यक छैन।
हजुर, त्यो अघि
उसको एउटा मासिक धर्म हुन्छ, कहिले के चाडपर्व थुनिन्छ, कहिले श्राद्ध थुनिन्छ।
हामीसँग नीति अर्यालजी हुनुहुन्छ, नीति अर्याल खनालजी, उहाँ समाजशास्त्री हुनुहुन्छ। उहाँले भन्नुभएको छ हामी कहाँ वेदले यसो भन्छ भनेर। समाज हामी कतिपय कानुनहरू परिवर्तन भए, समाज परिवर्तन भयो, तर महिलालाई हेर्ने व्यवहार त परिवर्तन भएको छैन नि।
अब यो रजस्वला एउटा एकदमै नितान्त एउटा जैविक प्रक्रिया हो र कुनै समयमा चाहिँ अब त्यो जैविक प्रक्रियालाई व्याख्या गर्ने माध्यम थिएन, धर्मले त्यो व्याख्या गरिदियो आफ्नै तवरले, हैन। तर त्यो बेलामा धर्म भनेको एउटा समाजलाई हेर्ने एउटा ज्ञानको माध्यम थियो, तर अहिले त्यो मात्रै एउटा ज्ञानको माध्यम रहेन, विज्ञान आइसकेको छ। विज्ञान जसले चाहिँ तर्कको आधारमा, हैन, अनुभवको आधारमा, हैन, त्यसलाई चाहिँ हेर्छ र विज्ञानको आधारमा हेर्दाखेरि चाहिँ महिला हुनुको एउटा प्रमुख एसेन्स भनेको रजस्वला हुनु हो। तर अघि सञ्जीव सरले पनि बारम्बार भन्नु न, अपवित्रतासँग चाहिँ समस्या हो हाम्रो। एकजना महिला कति 12-13 वर्षको एडोल्सेन्ट हुन्छ, अलरेडी ऊ चाहिँ एउटा टिनेज एजमा हुँदाखेरि उसको साइकोलोजिकल धेरै खालको अप्स एन्ड डाउन्सहरू भइरहेको बेलामा त्यो बेलामा चाहिँ कतै एकदम टाढा लगेर चाहिँ आफ्नो बुवालाई हेर्न नपाउने, दाइ भाइलाई छुन नपाउने, त्यो उसलाई कस्तो किसिमको एउटा मानसिक त्रास चाहिँ त्यसले क्रिएट गरिरहेछ, होइन। भनेपछि यो अपवित्रताको व्याख्याले चाहिँ म अब अहिले नेपालमा गरिएको अनुसन्धानले एउटा के लिएर आएको छ भने करिब 92% रजस्वला हुने उमेरका महिलाहरूलाई चाहिँ केटीहरूलाई चाहिँ रजस्वला हामी हुन्छौँ भन्ने चाहिँ थाहा रहेछ। तर अहिले समस्या कस्तो भने रजस्वला भएपछि के गर्नुपर्छ, आफ्नो शरीरको रेखदेख कसरी गर्ने, होइन, र त्यो बेला चाहिँ आफ्नो शरीरको सरसफाइ कसरी गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ बढी चर्चा परिचर्चा गरिरहेका छैनौँ। र अहिले समस्या कहाँनिर पनि छ भने रजस्वला हुने ज्ञान चाहिँ बढी इन्फर्मल माध्यमबाट आइरहेको छ, आमाबाट, दिदी बहिनीबाट, त्यो एकदम सकारात्मक हो। तर फर्मल एजुकेसनको माध्यमबाट, शिक्षाको माध्यमबाट स्ट्रङली आइरहेको छैन कि। हुन त प्रजनन स्वास्थ्यको विषय चाहिँ पढाइ हुन्छ स्कुलहरूमा, होइन, तर अक्सर त्यही अनुसन्धानले देखाएको एउटा एकदमै रोचक तथ्य चाहिँ के छ त भन्दाखेरि त्यो विषय पढाउने बेलामा शिक्षक शिक्षिकाहरू आफै धक मान्नुहुन्छ त्यो विषय पढाउनलाई।
सीमा धामीजी हुनुहुन्छ यहाँ, अधिवक्ता हुनुहुन्छ होइन सीमाजी? सीमाजी, यो कानुनहरू परिवर्तन भए, अहिले धेरै कानुनहरू परिवर्तन भए, समानताको कुरा आइराखेको छ कानुनमा। व्यवहारमा त अहिले पनि हामी यो घर घरमा जुन छुवाछुत छ, महिलामाथि विभेद छ, त्यसको त परिवर्तन हुन सकेन नि, कारण चाहिँ के हो अब?
यो कुरा अब यो हरेक व्यक्तिलाई हुन्छ, हरेक महिलालाई हुन्छ, हरेक गाउँमा हुन्छ, हरेक सहरमा हुन्छ, हरेक परिवारमा हुन्छ। म कानुनको विद्यार्थी भएको कारणले गर्दा मेरो पहिलो प्रश्न के हो भने कानुन घरभित्र पस्न सक्छ कि सक्दैन? त्यो कानुनले चाहिँ मेरो दिनचर्यामा र जुन यो कुप्रथाको विषयमा कुरा गरिरहेको छु यसलाई परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ राज्य घरभित्र पस्न सक्छ कि सक्दैन र त्यो राज्यले बनाएको कानुनलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्नको लागि चाहिँ हामी जस्तो सहकर्मीहरू, हामी जस्तो एडभोकेसीमा लागेका व्यक्तिहरू, समाजमा परिवर्तन गर्न लागेका समाजशास्त्रीहरू र धर्मको नाममा यसलाई अगाडि बढाइरहेको धार्मिक व्यक्तित्वहरूले चाहिँ आफ्नो आफ्नो भूमिका के निर्वाह गर्ने। समस्या छ, समस्या हामीले यति बेलासम्म चर्चा गरिरहेकोमा सबैले फरक फरक ढङ्गले त आफ्नो समस्याहरू बताउनु भयो। अब यसको पहिचान पनि भइसकेको छ, कुन ठाउँमा छ भन्ने पनि पहिचान भइसकेको छ, समस्या छ भन्ने पनि पहिचान भइसकेको छ र हामीसँग कानुन छ भन्ने कुरा पनि थाहा छ। तर पनि यो किन समाधान हुन सक्दैन त भन्दाखेरि चाहिँ कानुनले घरभित्र प्रवेश गर्दाखेरि लाग्ने जुन प्रतिरोध छ नि, हो यसको चाहिँ कसरी हामीले विरोध गर्ने, यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हुन्छ जस्तो मलाई लाग्छ। जस्तो नेपाल सरकारले निर्देशिका बनाएको छ, जस्तो योभन्दा अगाडि पनि प्रश्न आएको थियो, मुद्दा कसले गरिदिने? म यो हरेक महिना मैले के घोषणा गर्नु पर्यो भने म अब पिरियडमा छु है भन्ने कुरा मैले घोषणा गर्नुपर्ने कारण के त? मैले हरेक महिना भनिरहनुपर्छ त? जैविक रूपमा सबैलाई थाहा छ कि यो हुन्छ भन्ने कुरा, अनि मैले भनिरहनु पर्ने कारण के त?
कानुनले नै हाम्रा यस्ता व्यवहारहरूलाई रोक लगाइदियो भने चाहिँ मान्छेलाई एउटा जुन धर्मले जुन डर देखाएको छ नि, कानुनको डर चाहियो अब। त्यस कारण कानुन मेरो विचारमा अपर्याप्त भएको कारणले गर्दाखेरि चाहिँ यो समस्यालाई समाधान गर्न नसकिया हो कि भन्ने लाग्छ। त्यस कारण यथेष्ट कानुनको आवश्यकता चाहिँ छ।
हस्, धन्यवाद यहाँलाई। स्वामी आनन्दजी, धेरै कुरा त यहाँलाई पनि प्रश्न आइराखेका छन्।
हजुर,
यो अछुत होइन त भनिरहेछौँ, तर यहाँहरू जस्तो व्यक्तित्वहरू जो समाजमा चाहिँ चिनिनुहुन्छ, यहाँहरूले त त्यो भन्ने धृष्टता त गर्नुहुन्न नि, कसरी परिवर्तन हुन्छ र?
होइन, परिवर्तन त विद्रोह गर्नुपर्छ। यो कुरा गलत छ, चाहे त्यो कहीँ लेखेको होस्, होइन, गलत छ, त्यसको विरोध गर्नुपर्छ हामीले, होइन। तर विरोध गर्दाखेरि एउटा म एउटा सावधान के गर्न चाहन्छु भने हामी ओभर रियाक्ट गर्छौँ कहिलेकाहीँ। त्यस कारणले हरेक कुरालाई ओभर रियाक्ट, धर्ममा आएका कुरालाई काट्दाखेरि बडो वैज्ञानिक बुद्धिले काट्नुपर्छ। ओभर रियाक्ट गर्नुभयो भने ओभर रियाक्सन हुन्छ,
तर पनि यसले गर्दा एउटा वर्गलाई नै विभेद गरेको छ भने त त्यसको बारेमा त सोच्नु पर्यो नि।
होइन? त्यसमा विवादै छैन। यो त म बार बार कुरा उठिरहेछ, यो कुरा गलत हो। नारीलाई जुन विभेद गरे हो यो चाहिँ एकदम गलत हो। यो यसमा अशुद्ध हुँदै हुँदैन। उसको शरीरको एउटा धर्म हो, शरीरको धर्मले चाहिँ पालन गरिराखेको छ, त्यसले झन् उसको शरीर शुद्ध आइराखेको छ। मैले त शास्त्रमा यो पनि पढाएको छु कि प्रत्येक मासिक धर्मपछि स्त्री जो हो फेरि कुमारी जतिकै पवित्र हुन्छ। यो पनि हाम्रो शास्त्रमा पनि लेखाएको छ, होइन? फेरि कुमारी जस्तो पवित्र हुन्छ त्यो शरीर। त्यस कारणले यसमा कुनै विवादै छैन। अब आजको युगमा यो मान्नु कि यसले अपवित्र हुन्छ र यो चाहिँ पापको फल हो, यो सब त बेकार कुरा हो। यसलाई त एक शब्दमा हामीले सभाले के भनौँ भने यो गलत हो, यसलाई तोड्नै पर्छ, होइन?
यसमा चाहिँ शास्त्र होइन, हाम्रो व्यवहार चाहिँ विभेदकारी छ।
व्यवहारकारी छ, साइकोलोजी छ, यसलाई तोड्नुपर्छ। हामी तपाईँ जस्तो व्यक्तिले बार बार भनेर यो तोड्नुपर्छ।
अब डाक्टर रेणुजी, के यो एकदम अप्ठ्यारो कुरा छ नि त, कुरा पनि गर्न नहुने अनि परिवर्तन पनि आवश्यक छ, अनि समाजमा डर पनि छ सबैलाई। फेरि
होइन, यो यसो हो, परिवर्तन त गर्नै पर्छ। हेर्नुहोस् होइन, अब अघि स्वामीजीले भने जस्तै परिवर्तन त बिना विद्रोह त सम्भव छैन। धर्म नमान्ने भन्ने कुरा पनि आउँदैन। मैले अघि पनि भने धर्म सबैको अधिकार हो, आफ्नो अधिकारको गर्छन्, तर धर्मलाई केलाउनु त पर्छ। धर्म जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, हाम्रो धर्ममा मैले पढेअनुसार पढेको हिसाबले के देखिन्छ, एक ठाउँमा के देखाएको छ भने ब्रह्माको सरस्वती त छोरी हो, तर उसले इन्सेस्ट गरेको छ क्या, सरस्वतीलाई श्रीमती मान्ने र श्रीमतीको पछि पछि लाग्ने छोरीलाई के इन्सेस्टलाई हामीले समाजमा धर्ममा ब्रह्माले पनि आफ्नो छोरीलाई चाहिँ उ गरेको थियो, यौन सम्पर्क गरेको थियो, हामी पनि गर्न पाउँछौँ भन्ने त अहिले मिल्दैन नि त त्यो है। त्यस कारणले इन्सेस्ट गर्न हुँदैन भनेर भन्ने कुरा त ल भन्यो नि त। त्यस्तै हो यहाँनिर हामी एकदमै क्लियर के छौँ भने महिलाको शरीर अछुत हुँदैन, महिलाको शरीर फोहोर पनि हुँदैन। बारम्बार महिनावारी हुँदा फोहोर रगत होइन, महिनावारी हुँदाखेरिको रगत कुनै पनि हिसाबले फोहोर छन्, झन् भित्रबाट आएको रगत हो हेर्नुहोस् त्यो किनभने त्यही बच्चा गर्भधान भइहाल्यो भनेदेखि त्यो त बच्चा हुन्छ, बच्चा जन्मिने बित्तिकै बच्चालाई चाहिँ छातीमा लाउन हुने, महिनावारी भएको रगत चाहिँ कसरी फोहोर हुने ल भन्नुहोस् त, साइन्स नै छैन। र अर्को कुरा, ए बाबा महिनावारी हुँदाखेरि बार्ने देशमा जाति कतिवटा जाति छ, बाहुन छेत्री, अनि त्यसपछि दलित त हेर्नुहोस् बाहुन छेत्री र दलित एउटै एउटै हो एक किसिमले। अरूमा तपाईँ हेर्नुहुन्छ भने बार्ने चलन छैन, होइन,
अहिले पनि नेवारमा हेऱ्यौँ हामी अथवा राई लिम्बू कल्चरमा हेऱ्यौँ भने त बार्ने चलन छैन नि त, त्यहाँ चाहिँ अछुत हुँदैन।
छैन, होइन, अब छैन। अब धर्म, हिन्दू धर्मको कुरा गर्नुहुन्छ भने हिन्दू धर्मको अपव्याख्या धेरै ठाउँमा गरिएको छ। त्यो अपव्याख्या के को लागि पनि गरिएको छ भनेदेखि केही बाहुन पुरेतहरूलाई ठुलो मान्छे बनाउनलाई गरिएको छ, त्यसलाई चाहिँ चिर्नै पर्छ, त्यसलाई चाहिँ चिर्नै पर्छ होइन। धर्म नमान्ने भनेर भन्ने कुरा त छैन, त्यसलाई चिर्नुपर्छ। आन्दोलन त यसै गरी सुरु हुने हो, यो पनि एउटा प्रयास हो।
हजुर हजुर, म सञ्जीव उप्रेतीज्यूलाई, यो यहाँहरू जस्तो अभियन्ता हुनुहुन्छ नि, हामी बेला बेलामा यहाँ एउटा साहित्यको यहाँ विद्यार्थी पनि, यहाँ प्राध्यापक पनि होइन, त्यसमा पनि अभियान चाहिँ चलाउने कसले त? यहाँहरूको यसमा अभियान त हामी देख्दैनौँ नि, अब सुरु गर्ने बेला भएन र अभियान चाहिँ?
यो कसरी गर्ने भन्ने कुरा चाहिँ अब कुनै आजदेखि प्रोग्राम बनाएर अब भोलिदेखि सुरु गरौँला यसरी हुँदैन कि यो हरेक व्यक्तिले यो अभियान चाहिँ आफ्नो आफ्नो घर घरमा सुरु गरे पनि हुन्छ।
हजुर,
अब अनेस्टली भन्दाखेरि मेरो घरमा महिनावारीको सिस्टम हामी फलो गर्दैनौँ।
यो कहिलेदेखि गर्नु हुँदैन?
मेरो बुवा आमाले पनि गर्नु भएन, मलाई त्यो सिकाइएन। म एकदमै लिबरल फ्यामिलीमा जन्मेको थिएँ। अरू मेरो रिलेटिभहरूकोमा हुन्थ्यो, मेरो बुवा पनि मेडिकल डाक्टर हो, अनि त्यो साध्य होला उहाँले आफै, अनि धर्ममा पनि उहाँलाई इन्ट्रेस्ट छ, उहाँ ओशो तपोवनमा गएर पढिरहनुहुन्छ किताबहरू। मैले स्वामीसँग कुरा भइरहेको थियो, उहाँले आफै सोचेर के भन्नु भने यो बेकार, यो गरेर चाहिँ केही यो ठिक जस्तो लागेन मलाई भन्नुभयो। त्यस कारण धर्मको जहाँसम्म कुरा आउँछ, धर्म नमान्ने भन्ने कुरा होइन, तर धर्मलाई हामीले दोहोऱ्याएर रिभाइज गर्न हामी तयार हुनुपर्दछ। हेर्नुहोस्, एउटा त मलाई के लाग्छ भने एउटा हाम्रो चाहिँ सबैले त्यस्तो गर्नुहुन्छ म भन्दिनँ, तर एउटा हिन्दू धर्मको हाम्रो एउटा चाहिँ के एउटा चाहिँ विकनेस मैले देखिरहेको छु भने हामीले चाहिँ जुन वेदमा एकचोटि जुन कुरा व्यक्त भयो भने त्यो चाहिँ ब्रह्म सत्य भयो, त्यो कहिले पनि चेन्जै हुँदैन भनेर हामीले सोच्छौँ। त्यो जस्तो पश्चिममा पनि कति कुछ एरिस्टोटल प्लेटोले एउटा कुरा भन्यो, एरिस्टोटलले त्यसलाई आएर खण्डन गर्यो, त्यहाँबाट अर्को मान्छे आयो त्यसले खण्डन गर्यो, आइन्स्टाइनले एउटा कुरा आयो, हाइजनबर्गले त्यसको विपरीत अर्को सिद्धान्त निकालिदियो, न्युटनले एउटा कुरा आयो, पछि यो त सत्य भनेको त परिवर्तनशील हुन्छ। परिवर्तन हुँदै कति कुरा अब एउटा ईश्वरको भगवानको आस्थाको कुरा, आत्माको कुरा, कति कुराहरू सायद सार्विक पनि होलान् कि मलाई थाहा छैन, म त्यो लेभलमा पुगेको छैन, म भन्न सक्दिनँ अनेस्टली। तर के हुन्छ भने कति कुराहरू चाहिँ के हुन्छ भने परिवर्तनको लागि हामी तयार पनि हुनु पऱ्यो। एउटा चाहिँ वेदमा एउटा कुरा लेखेको छ, यो कहिले पनि परिवर्तन छैन, यसलाई रिभाइज नै गर्न सकिँदैन भन्न बस्यो भने यसले हाम्रो धर्मलाई स्ट्रङ हुँदैन, यसले हाम्रो धर्मलाई कमजोर बनाउँछ जस्तो लाग्छ मलाई। र जहाँसम्म चाहिँ अर्को जुन प्रश्न छ, आसामको केही कम्युनिटिजहरू, साउथ इन्डियाको कम्युनिटिजहरूमा यसलाई चाहिँ यो महिनावारी हुनुलाई यसलाई चाहिँ के हुन्छ भने उत्सवको रूपमा मनाइन्छ, एउटा सेलिब्रेसन हो, यो जीवनको सेलिब्रेसन। त्यति बेला महिला चाहिँ मा चाहिँ प्रजनन गर्ने के अरे शक्ति आयो, त्यो त जीवनको एउटा सेलिब्रेसन हो, जीवनको एउटा उत्सव हो नि, यसलाई हामी उत्सवको रूपमा मनाउँ भनेर उसलाई चाहिँ प्रेजेन्ट उपहारहरू दिने, उसलाई आराम गर्न दिउँ तर उपहारहरू दिउँ, यसलाई अशुद्धतासँग नजोडौँ। त्यही कुरा चाहिँ यो कश्मीरको चाहिँ हिन्दूहरूको हेर्दाखेरि कश्मीरी पण्डितहरूकोमा पनि त्यही खालको चाहिँ ट्रेडिसनहरू देखेँ। भनेपछि यो वैकल्पिक कल्पनाहरू ल्याउनु पऱ्यो कि हामीले सृजनशील हुनु पऱ्यो, सोच्नु पऱ्यो नयाँ ढङ्गले, हामीले नयाँ रीतिथितिहरू हामीले कसरी सोच्छौँ, त्यसको हामीले कल्पना कसरी गर्छौँ भन्ने कुरा। त्यो सोच्नको लागि चाहिँ हामीले पश्चिममा पनि गरिनु पर्दैन, हाम्रै ट्रेडिसनहरूमा पनि यो कुराहरू छन्।
कुप्रथा त हो नि भनेर हामीले छलफलमा गरिरहेका छौँ। यसको अन्त्य गर्न के गर्नुपर्छ त? अब कसले कहाँबाट चाहिँ यो अभियानको सुरु गर्ने, अथवा यहाँहरूको केही प्रश्न? हजुर, छोटोमा।
मेरो नाम स्वामी आनन्द अर्हत, म तपोवनबाट। पहिला एउटा मात्रै व्याख्या थियो, सबै फेनोमेनाहरू धर्मले व्याख्या गर्थ्यो। अब अहिले बाहिरको फेनोमेना गर्ने धेरै साइन्सहरू आएको छ। अब यसले यसो भन्यो भन्दैमा हामीले भन्न जरुरी पनि छैन। मलाई के लाग्छ भन्दाखेरि सबभन्दा फर्स्ट कुरो यो शरीरको फेनोमेना हो। जस्तो उहाँले डाक्टर साहबले भन्नुभयो, के भन्नु भन्दाखेरि सबै मानिसलाई त्यही किसिमको रियाक्सन नहुन सक्छ। जस्तो तपोवनमा हामी बस्छौँ, मेरो जुन श्रीमतीसँग म बस्छु, एकदम गाह्रो हुन्छ उसलाई। अब त्यो सँगै प्यारलल भएको मान्छेलाई केही पनि हुँदैन, एउटै फेनोमेना हो दुईजनालाई। अब म के भन्छु भने उसलाई, मलाई जस्तो बिहानै अगरबत्ती, आज बिहान पनि मलाई मिन्स भएको छ, आज पनि भएको छ, मलाई अगरबत्ती बाल्देऊ भनेर आयो, मैले नबालिकन हिँडेको आज, तिमी आफै बाल भनेर। त्यति पुवर भगवान् त छैनन् होला। अनि यो चाहिँ शारीरिक फेनोमेना भएको कारणले गर्दा शरीरलाई सुन्नुपर्छ। हामीले के बिर्सेको भन्दाखेरि यहाँ अहिले सबै कुरा भयो, एउटा कुरा हामीले एकदम मिस गरेको कुरा भन्दा कसैलाई पनि शरीरलाई सुन भनेर हामीले भनेनौँ।
सुदूरपश्चिममा जति हामीले दुःख भोग्यौँ त्यति सायद यहाँ अब कोठाभित्रै बसेर यहाँको दिदीबहिनीहरूले त्यति सायद नभोग्नु भएको होला। हामीलाई सबै दिदीबहिनीहरूले यस्तो यसो गर्नुभयो भने चाहिँ यो एउटा खालको कुप्रथा हो, यसलाई चाहिँ अन्त्य गर्नको लागि एकजनाले मात्रै हुँदो रहेछ, धेरैजना भन्दा धेरैजनाहरूको यसमा हातेमालो चाहिँदो रहेछ, सहयोग गर्नुपर्दो रहेछ भनेर हामीले यसरी कुरा राख्थ्यौँ। तर लास्टमा यो चाहिँ गोठहरू मात्रै भत्काएर हुँदो रहेछ, त्यहाँ बस्ने दिदीबहिनी आमाहरूको चेतनामा त्यस्तो धारणाहरू त्यो यो चाहिँ कुप्रथा हो भन्ने खालको मानसिकता विकास नभइकन गोठहरू मात्रै भत्काएर त्यहाँको समस्या समाधान हुँदो रहेछ भन्ने हामीलाई लाग्यो।
गौरी नेउपाने, भैँसीपाटी, वडा नम्बर 2 बाट।
हजुर हजुर।
अब म चाहिँ के भने अब आफ्नो दिदी भनौँ आमा सासूहरूले गर्यो, आफूले पनि भोग्यो, बोरामा नि सुत्यो होइन, गर्यो भए पनि अब अहिलेका बुहारी छोरीलाई त्यस्तो छैन। पलङमा सुत्छन्, तन्ना धुन्छन्, खोल धुन्छन्, चोखो भन्छन्, सुनपानी हाल्छन्, शुद्ध भन्छन्, लौ भनिदिएको छु होइन। अनि यो बोट बिरुवा छोएमा पनि म चाहिँ नि बार्छु, किनभने त्यो चाहिँ नि खोटेतो लाए जस्तो त्यो ज्यामी होस् कागती होस् रस आउँदैन। अनि त्यो सुनपानी हालिदिया भए अब के आफूलाई सासू ससुरा के अरे सासू आमाहरूले सिकाएको कुरा जाने त हो नि होइन। अनिखेर अब त्यसमा चाहिँ नि नुहाएको 4 दिनको पानी टाउकाको हालिदिया हो भन्छु, त्यसो गरेपछि फेरि त्यो खोटेतो पनि लाग्दैन। भएको छ है, भएको छ, त्यो आफूले गरे चलन त हो नि, भएको कुरा भन्ने त हो नि होइन। छ अब अरू थोक चाहिँ नि अब दुध दही खानुहुन्न भन्ने पनि छैन, खान दिएका छौँ भने त्यो चाहिँ नि
यहाँ अहिले पनि रुख बिरुवामा टिपेर खान पाउँदैनन् छोरी बुहारीले।
अब टिपेर खाए खाउँ न, अब देखिँदैन कसले हेर्छ र त्यो,
हजुर, देख्ने गरेर खानु भएन,
देखिँदैन, अब खान्छन् के नै छ र, त्यही अलिअलि सुन्तला त्यही अम्मासम्म त हो नि, खान्छन्।
देख्ने गरेर खानु भएन।
खाएका छन् खान त भए पनि अब त्यो गरे पनि त्यो हालिदिया पानी भनिदिएको छु, त्यो चाहिँ गर्छन्, सम्झेर गरेका छन्।
ए हजुर हजुर। अन्त्यमा म स्वामी अरुणजीलाई के सोध्छु भन्दा, हामी कहाँ जति बेला पनि यो वेदको कुरा गर्छौँ, धर्मको कुरा गर्छौँ, पञ्चायत ढल्यो होइन, राजतन्त्र पनि ढल्यो, जति बेला राजालाई चाहिँ विष्णुको अवतार भनिन्थ्यो त्यो पनि ढालियो होइन, त्यो क्रान्ति भयो, परिवर्तन भयो।
हजुर,
तर जब महिलाको कुरा आउँछ, एउटा वर्गमाथि विभेदको कुरा आउँछ, त्यति बेला धर्मको आडम्बरमा चाहिँ संस्कृति र धर्म जोगाउनुपर्छ भनेर छलफल हुन्छ। अनि यसको अन्त्य चाहिँ कसरी गर्ने त? अब
यसको त विरोध गर्नुपर्छ। यो संसारमा हरेक चिज परिवर्तनशील छ। कुनै चिज पनि शाश्वत लेखिदिएको बाबा 24 योनिसम्म यो चलिरहेको छ भन्ने कुरा चाहिँ मान्न। संविधानमा पनि हामी के लेख्छौँ भने समय समयमा संविधानमा संशोधन गर्नुपर्छ। अहिले 47 सालको संविधान त्यो बेला त धेरै राम्रो थियो, फेरि किन त्यसलाई अर्को लेख्नु पर्यो होइन? लेख्दैमा त्यो शाश्वत हुन्छ भन्ने म मान्ने पक्षमा होइन। देश काल परिस्थिति अनुसार हरेक चिजमा परिवर्तन गर्नुपर्छ। यो मान्नु भएन भने धर्मयुद्ध चलिरहन्छ। कुरानले भन्छ मेरो लेखेको कुरा एक लाइन पनि म करेक्सन गर्दिनँ, वेदले भन्छ एक लाइन करेक्सन गर्दिनँ। बाइबलमा 1950सम्म के लेखेको थियो भने पृथ्वी फ्ल्याट छ होइन। ग्यालिलियोले गर्दाखेरि ग्यालिलियोलाई कोर्टमा उभाएर माफी माग्न लगाएको थियो होइन, बाइबलमा त लेखेको थियो। 1950मा आएर मात्रै भ्याटिकनले त्यसलाई उ गरेको छ। त्यस कारणले बाइबलमा लेख्दैमा, कुरानमा लेख्दैमा, वेदमा लेख्दैमा त्यो शाश्वत सत्य हो मान्ने म पक्षमा छैन। त्यस कारणले यो जुन बार्ने पद्धति आएको थियो, यो खाना नछुने, नछुने बेला खाना नछुने, यो परम शुद्ध व्यक्तिहरूले गरेको, त्यसको शरीर अति शुद्ध भइसकेको थियो। त्यस्तो व्यक्ति अहिले समाजमा पाउन गाह्रो छ। त्यही व्यक्ति होटलमा गएर वेट्रेसले ल्याएर दिएको खाने, प्लेनमा उड्दाखेरि एयर होस्टेसले लिएर के हातको ल्याएर त्यसलाई छुने भएको छ कि नछुने कसले सोध्ने एयर होस्टेसलाई? त्यहाँ चाहिँ त्यहाँ मजासँग खाने, होटलमा गएर खाने, घरमा आएर चाहिँ श्रीमतीको नखाने होइन।
प्लेनभरि सोध्नुपर्ने भयो।
यो चाहिँ पाखण्ड हो, यसको चाहिँ हामी विरोध गर्छौँ।
अन्त्यमा रेणुजी, यो अभियान पनि त कमजोर भएको हो कि?
अभियान जति हुनुपर्ने त्यति नभएको हो, त्यो हो। तर यहाँनिर अभियानमा पनि एउटा के कुरा जोड्नुपर्छ, ऊ अघि तपाईँले पनि भन्नुभयो, जोसँग शक्ति छ नि त्यसले अभियान चलाउँदाखेरि परिवर्तन छिटो हुन्छ है। यो महिला र पुरुषको बिचको तपाईँले हेर्दा महिलाको शरीरलाई विभेद गर्नेमा सबभन्दा धेरै पावरफुल हाम्रो समाजमा शक्तिवान को छ? पुरुष छ क्या। अहिले समाजले शक्ति पुरुषलाई दिएको छ, त्यसले पुरुषबाट यो अभियान सुरु भयो भनेदेखि यसले सफलतातिर छिटो जान्छ।
अन्त्यमा डाक्टर सञ्जीव उप्रेतीलाई के सोध्छु भन्दा, हामीले देखेका थियौँ कि यहाँले पञ्चायतको आन्दोलन र यो राजतन्त्र फाल्ने बेलामा त यहाँहरू साहित्यकार लेखकहरू त ठुलो आन्दोलन गरेर हिँड्नु भएको थियो नि। त्यो ठुलो आन्दोलन त अहिले त यहाँहरूबाट किन सुरु नगर्ने त? अघि रेणुजीले भनेको जस्तै पुरुषबाट पनि यो विरोध गर्नु पर्यो, महिलाले त आफूमाथि भएको विभेद गर्छ भनेर पनि भन्छ समाजमा भने त्यो आन्दोलन गर्न त जरुरी छ नि अब, होइन यो?
डेफिनेटली म उहाँसँग एग्री गर्छु, किनभने यो चाहिँ जेन्डरको जहाँ हामी प्रश्न उठ्छौँ, जहाँ चाहिँ महिला पुरुष दुइटैको कुराहरू उठ्दछ होइन।
हजुर,
र के हुन्छ भने यो पितृसत्तात्मक समाजको जुन सोच छ, मलाई त के लाग्छ भने यसले चाहिँ महिलाहरूलाई मात्र होइन पुरुषहरूलाई पनि उत्तिकै पीडित बनाएको छ होइन। कि महिलाहरूलाई चाहिँ यसरी गर्नुपर्छ, पुरुषहरूले चाहिँ गएर सधैँ तिमीहरूले कमाउनै पर्छ, स्ट्रङ हुनैपर्छ। हरेक पुरुषले जहिले पनि कमाउन सक्दैन, ऊ कहिले उसलाई रोग पनि लाग्न सक्छ, तर उसले त सधैँ एउटा चाहिँ बोझ बोकिरहनु पऱ्यो नि। ओहो मैले त के हुन्छ भने कमाउनै पर्ने रहेछ, मैले त दुःख हुँदा पनि मैले रुनु हुने रहेछ, दुःख परे पनि मुटुमा ढुङ्गा राखेर पनि हाँस्नु पर्ने रहेछ। मलाई लाग्छ त्यो गीत पुरुषहरूको लागि बनायो क्या। त्यसैले पुरुषहरूमा पनि उत्तिकै बोझ भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि पुरुष र महिला दुवैले लागेर हिँड्ने कुरा हो।
हस्। आजको कार्यक्रममा हामीले महिनावारी हुँदा महिलालाई गरिने विभेदका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा स्वामी आनन्द अरुण, अधिकारकर्मी डाक्टर रेणुराज भण्डारी र प्राध्यापक सञ्जीव उप्रेती, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा संस्कृतिविद, समाजशास्त्री, वकिल, जानकार र अन्य सरोकारवाला व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।